2081 साल पुस महिनाको 2 गते मंगलबार, पौष कृष्ण द्वितीया, तदनुसार डिसेम्बर 17 तारिक सन् 2024, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौं। रवि सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर प्रकाशित गरेको छ। कास्की प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि हिजो जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको छ। मंगिर 27 गते थपिएको 5 दिनको म्याद सकिनु अघि नै प्रहरीले हिजो दिउँसो प्रतिवेदन बुझाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने सहित गोर्खा मिडिया प्रालीका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबी एन्ड ग्रुपकी कर्मचारी लीला परछाई र सहकारीका पूर्व सञ्चालक कृष्ण गुरुङ लगायतमाथि अनुसन्धान गरी प्रतिवेदन बुझाएको हो। यसअघि कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भई विचाराधीन रहेका 19 जना विरुद्ध पनि अनुसन्धान गरी पूरक प्रतिवेदन बुझाइसकिएको छ। सूर्यदर्शन सहकारी प्रकरणका अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले पूरक प्रतिवेदन मंगिर 26 गते र थप प्रतिवेदन हिजो बुझाइएको जानकारी दिनुभयो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। 65 जना विरुद्ध अनुसन्धान गरेकोमा 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेका छौं, प्रहरी नायब उपरीक्षक शर्माले भन्नुभयो। विपक्षी बनाइएका मध्ये कास्की प्रहरीको हिरासतमा 5 जना र 9 जना पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। प्रतिवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। अनुसन्धान भएका बाँकी व्यक्तिको ठेगाना नखुलेकाले खुलेका बखत प्रतिवादी बनाएर मुद्दा अघि बढाउने तयारी छ। प्रहरी प्रतिवेदनमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ बिगो माग दाबी लिन सुझाइएको छ। प्रहरीले प्रतिवादी बनाएका मध्ये 37 जना अझै फरार रहेका छन्। सूर्यदर्शन सहकारीको अनुसन्धानका लागि कास्की प्रहरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि सघाएको थियो। रवि सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। यसै प्रसंगलाई नयाँ पत्रिकाले संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाख भन्दा कम बचत गर्नेको रकम फिर्ता गर्न सरकारलाई दिएको समय सीमा सकियो, तर सरकार रविको पछि मात्रै सहकारी पीडितले 1 रुपैयाँ पनि पाएनन् शीर्षक दिँदै मुख्य खबर बनाएको छ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्र सहकारी प्राधिकरण गठन गरेर 5 लाख रुपैयाँसम्मका साना बचतकर्ताको रकम तत्काल फिर्ताका लागि आन्तरिक ऋण प्रवाह गर्न सरकारलाई निर्देशन दिएको थियो। आइतबार 3 महिना पूरा भएको छ, तर 60 दिनदेखि प्रतिशोध सहित रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गरिरहेको सरकारले न प्राधिकरण गठन गरेको छ, न एकजना बचतकर्ताको 1 रुपैयाँ पनि फिर्ता दिन सकेको छ। प्रतिशोध सहित रविमाथि अनुसन्धान, हदम्याद नागेर मुद्दा दायर गरिँदै उपशीर्षकमा नयाँ पत्रिका लेख्छ। रासोपा सभापति रवि लामिछाने विरुद्धको अनुसन्धानमा राजनीतिक प्रतिशोधको आरोपसँगै हदम्यादको प्रश्न समेत उठेको छ। सरकारी ठगी सम्बन्धी पूरक जाहेरी परेको अवस्थामा 90 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्नेमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन भन्दै हदम्याद नाघेर मुद्दा दायर गर्न खोजिएको लामिछानेका कानून व्यवसायीले बताएका छन्। लामिछाने विरुद्ध गत वर्ष माघमा कास्की प्रहरीमा पूरक जाहेरी परेको थियो। सरकार रविको पछि मात्रै सहकारी पीडितले 1 रुपैयाँ पनि पाएनन्, नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। यता नागरिकले लामिछाने सहित 65 प्रतिवादी र 1.5 अर्ब माग दावी गर्न प्रहरीको राय शीर्षकमा अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ।
The rising नेपालको 59औं वार्षिकोत्सव सरकारको संकल्प सुशासन शीर्षकमा गोर्खापत्रको मुख्य खबर प्रकाशित छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक स्थिरता, सुशासन, नीतिगत सुधार मार्फत आर्थिक विकासको लक्ष्य हासिल गर्नेतर्फ सरकार केन्द्रित रहेको बताउनु भएको छ। गोर्खापत्र संस्थानको प्रकाशन नेपालको पहिलो अंग्रेजी दैनिक the rising नेपालको 59औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै संचार मन्त्री गुरुङले सरकारका हरेक काम पारदर्शी बनाएर समृद्धितर्फ देशलाई अघि बढाइने प्रश्न पार्नु भएको छ। उहाँले राजनीतिक स्थायित्वले मात्रै विकास र समृद्धि हुने बताउनुहुँदै राजनीतिक अस्थिरताकै कारण भौतिक पूर्वाधार विकास र सुशासनको क्षेत्रमा धेरै प्रकारका समस्या सृजित भएको बताउनुभयो। उहाँले आर्थिक विकासका सन्दर्भमा प्रगति नहुनु पनि सुशासनकै अभावको कारण भएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, राजस्व उठाउने जुन लक्ष्य राखिएको थियो उठ्न सकेन, किनभने राजस्व अपेक्षा अनुरूप नउठ्नु पनि सुशासनको अभाव हो। त्यसैले सुशासन कायम गर्नु नै सरकारको मुख्य लक्ष्य हो। सुशासन सरकारको मुख्य एजेन्डा हो। उहाँले सुशासन र आर्थिक प्रगति हासिल गर्नकै लागि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइएको प्रश्न पार्नुभयो। उहाँले सरकारका काम कारबाही र कार्यशैलीमा व्यापक सुधार गरिएको जानकारी दिनुभयो। साथै उहाँले नागरिकका आकांक्षा पूरा गर्ने काममा सरकारको मुख्य ध्यान केन्द्रित रहेको पनि बताउनुभयो। विश्वमा नेपाल चिनाउने अंग्रेजी अखबार उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, नागरिकलाई सुसूचित गर्ने र नेपालबारे विश्वलाई सही सूचना दिने उद्देश्यका साथ 2022 पुस 1 गते बिहिबारदेखि प्रशासन आरम्भ भयो the rising Nepal. Gorkhapatra संस्थानले पञ्चायतकालीन शासन व्यवस्थामै पहिलो अंग्रेजी दैनिक प्रकाशन गर्न सुरु गरेको हो। The rising Nepal छापिन सुरु भएको 60 वर्ष प्रवेश गर्दै गर्दा राज्य र नागरिक बीच पुलका रूपमा the rising Nepal स्थापित छ। अंग्रेजी भाषामा अखबार प्रकाशित हुँदा संचार जगतमा नवीन रूपान्तरणको अनुपम अध्याय आरम्भ भयो। विश्वमा नेपाल चिनाउने अंग्रेजी अखबार उपशीर्षक दिँदै the rising नेपालको 59औं वार्षिकोत्सव सरकारको संकल्प सुशासन शीर्षकमा गोर्खापत्रले मुख्य खबर प्रकाशित गरेको छ। संक्रमणकालीन न्यायमा फेरि राजनीति शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ। सत्तारूढ दलकै शीर्ष नेताबीचको असमझदारीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी चयन अलपत्र परेको छ। आयोग अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउबा बीच सहमति नबनेपछि दुवै आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्न गठित सिफारिस समिति नै विघटन भएको छ। समिति विघटन हुँदा तत्कालका लागि आयोग पदाधिकारी चयन रोकिएको मात्रै छैन, 18 वर्षदेखि थाती संक्रमणकालीन न्याय फेरि पछाडि धकेलिएको छ। संक्रमणकालीन न्यायमा फेरि राजनीति नयाँ पत्रिकाको अग्रपृष्ठको खबर हो यो। यता नागरिकले संक्रमणकालीन न्याय अझै विलम्ब, पदाधिकारी सिफारिस गर्न सिफारिस समिति नै असफल शीर्षकमा खबर बनाएको छ। अन्नपूर्णले संक्रमणकालीन न्यायमा झन सकस, टीआरसी सिफारिस समिति नै विघटन, योग्य व्यक्तिको सिफारिस गर्न समिति विफल, अन्नपूर्णले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2 महिनाको अवधिमा योग्य व्यक्ति सिफारिस गर्न नसकेकामा समितिप्रति रुष्ट देखिनु भएको छ। उहाँले समितिको कार्य अवधि बढाउन अस्वीकार गर्नुभएको थियो। समितिले अल्पमत बहुमतमा गएर निर्णय गर्नु राम्रो नहुने निष्कर्ष सहित त्यस्तो निर्णयमा पुगेको जनाएको छ। सिफारिस समितिका एक सदस्यले निराश हुँदै भन्नुभयो, असहमतिका बीच पनि सहमति खोज्ने प्रयत्न जारी रह्यो, तैपनि असफल भइयो। संक्रमणकालीन न्यायमा झन सकस अन्नपूर्णको मुख्य खबरको शीर्षक हो यो।
सुरक्षण मुद्रण केन्द्रमा ढुङ्गाना शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। सरकारले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा देवराज ढुङ्गानालाई नियुक्त गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार मंगिर 27 गतेको मन्त्री परिषद बैठकले उहाँलाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यसैगरी शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समिति सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल र दीपक राज सापकोटालाई मनोनयन गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार आयोजना दोस्रोका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 170 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङका अनुसार जापान फन्डबाट प्राप्त हुने 3 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। उहाँका अनुसार सिंचाई आधुनिकीकरण अभिवृद्धि योजना कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्कबाट नेपाल सरकारलाई प्राप्त हुने 85 मिलियन अमेरिकी डलर अर्थात् करिब 11 अर्ब 55 करोड रुपैयाँको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। साथै एसियाली विकास ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रमका लागि 100 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय बैठकले गरेको छ। सुरक्षण मुद्रण केन्द्रमा ढुङ्गाना गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। एमाले लिएको जग्गा दान अन्ततः वैधानिक ठहर शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ। सर्वोच्च अदालतले व्यवसायी मेनबहादुर गुरुङबाट सत्तारूढ दल नेकपा एमाले दानमा जग्गा ग्रहण गर्नु भ्रष्टाचारजन्य अपराध भएको जिकिर गर्दै दायर रिट निवेदन हिजो खारेज गरेको छ। न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले रिट निवेदन खारेज गरेको हो। रिट निवेदन खारेज भएसँगै एमालेलाई जग्गा दानमा लिएर पार्टी कार्यालय निर्माण गर्ने बाटो खुलेको छ। एमाले लिएको जग्गा दान अन्ततः वैधानिक ठहर अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। साउनेता 5 महिनामा संसद भवनको काम 3% मात्र शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा खबर छापेको छ। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको प्रगति 5 महिनामा 3% मात्र बढेको छ। गएको साउन पहिलो साता 81% रहेको भौतिक प्रगति पुस लाग्दासम्म 84% भन्दा माथि जान सकेको छैन। सभामुख देवराज घिमिरेले साउनमा संसद भवन निर्माणको प्रगति विवरण बुझ्नुहुँदै निर्माणमा भएको ढिलासुस्तीप्रति सहरी विकास मन्त्री प्रकाशमान सिंह सहित सरोकारवालाको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले मंगिरभित्र 5वटा भवन मात्र भए पनि निर्माण पूरा गरेर हस्तान्तरण गर्न भने पनि मंगिर नाघी सक्दा भौतिक प्रगति 84% मात्रै पुगेको छ। साउन यता 5 महिनामा संसद भवनको काम 3% मात्र कारोबारको अग्रपृष्ठको समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। रोकिएन स्थानीय तहमा बेथिति शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। सरकारले स्थानीय तहको सुशासनका लागि जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास सम्बन्धी तालिम प्रदान गरे पनि स्थानीय तहमा बेथिति रोकिने क्रममा भने कमी आएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको विकृति न्यूनीकरण गर्न नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षलाई सुशासन र सेवा प्रवाह सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। तर स्थानीय तहमा भने अहिले विकास निर्माणका काममा उपभोक्ता समितिका पदाधिकारी तथा सेवाग्राहीसँग कर्मचारी र स्थानीय तहका जनप्रतिनिधिका सचिवालयका सदस्यले सिधै रकम मोलमोलाई गर्नेदेखि सेवा प्रवाहमा समेत अनेकौं मोलाहिजा गर्ने गरेको पाइएको छ। स्थानीय तहमा नक्कली योजना बनाउने, फर्जी बिल बनाएर भुक्तानी दिने र नियम विपरीत राजस्व मिनाहा गरी आफ्नै स्थानीय तहलाई घाटा पार्ने, एउटै योजनालाई देखाएर 2 देखि 3 पटकसम्म यही वर्ष काम भएको हो भन्दै बजेट दुरुपयोग गर्ने लगायतका भ्रष्टाचारजन्य गतिविधि हुने गरेका छन्। रोकिएन स्थानीय तहमा बेथिति गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। जोखिम मोलेर अधकल्चो पुल तर्दै बालबालिका शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर बनाएको छ। गण्डकी गाउँपालिका 7 धवादीका बालबालिका जोखिमपूर्ण त्रिशुलीको पुल तरेर विद्यालय जान बाध्य छन्। धवादी र यस आसपासका 60 जना विद्यार्थी साँझ बिहान जोखिमपूर्ण पुल तर्न बाध्य भएका वडा अध्यक्ष तुलसी रेग्मीले जानकारी दिनुभयो। गत असौज 11 गते त्रिशुलीको बाढीले भत्काएको गोर्खाको गण्डकी 7 र धादिङको बेनीघाट रोराङ 7 जोड्ने सो पुलको आधा पाटो मर्मत भएर बाँकी काम एक महिनादेखि अलपत्र छाडिएपछि स्थानीय जोखिमपूर्ण पुल तर्न बाध्य भएका हुन्। जोखिम मोलेर अधकल्चो पुल तर्दै बालबालिका अन्नपूर्णको अग्रपृष्ठको खबर हो यो। ट्राभल एडभाइजरी आएपछि इजरायल युवा पठाइने शीर्षक दिँदै कारोबारको अग्रपृष्ठमा खबर छ। इजरायल स्थित नेपाली दूतावासले ट्राभल एडभाइजरी जारी गरेपछि कामदार पठाउने प्रक्रिया सुरु हुने भएको छ। युद्धको त्रास कम हुन थालेपछि श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ स्थित नेपाली दूतावासलाई एडभाइजरी पठाउन अनुरोध गरिसकेका कारण केही समयपछि युवा पठाउने प्रक्रिया सुरु गरिनेछ। ट्राभल एडभाइजरी आएपछि इजरायल युवा पठाइने कारोबारको अग्रपृष्ठको खबर हो यो। कम्प्युटर अधिकृतको व्यवस्थापनबारे सर्वोच्चको फैसलाले अन्यौल शीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। प्रशासन सेवामा उपसचिव बढुवा दावी गर्दै कम्प्युटर अधिकृतहरूले हालेको रिटमाथि सर्वोच्च अदालतले गरेको फैसलाले अन्यौल सिर्जना गरेको छ। रिट निवेदनकर्ताको माग बमोजिम सर्वोच्चले फैसला गरिदिएपछि त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा दुविधा उत्पन्न भएको हो। कम्प्युटर अधिकृतको व्यवस्थापनबारे सर्वोच्चको फैसलाले अन्यौल नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। माथिल्लो अरुण विश्व बैंक पछि हटे स्वदेशी लगानी जुटाइने नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो। 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशय युक्त जलविद्युत परियोजनामा विश्व बैंक पछि हटे स्वदेशी लगानी जुटाउने तयारी नेपाल विद्युत प्राधिकरणले गरेको छ। विश्व बैंकले ऋण लगानी गर्न भारतको लिखित सहमति मागेपछि पछिल्लो समय थप वार्ता अघि बढ्न सकेको छैन। माथिल्लो अरुणमा विश्व बैंक पछि हटे स्वदेशी लगानी जुटाइने नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। झापामा सुपारी बिकेन किसान चिन्तित शीर्षकमा कारोबारले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। सुपारी बिक्री नभएपछि झापाका किसान चिन्तित भएका छन्। फूल लाग्दा नै बिक्री हुने सुपारी खरिद गर्न हालसम्म व्यापारी नआएपछि किसानहरू चिन्तित भएका हुन्। भदौ अन्तिमदेखि असौज 15 सम्म बोटबाटै बिक्री हुने सुपारी खरिद गर्न हरेक वर्ष व्यापारीहरूको भीडभाड हुने झापाका सुपारी उत्पादन हुने मुख्य स्थानहरू बाहुनडाँगी, शनिसरे र बुधबारेका सुपारी बगानमा यतिबेला व्यापारीहरू देखा परेका छैनन्। झापामा सुपारी बिकेन किसान चिन्तित कारोबारको भित्री पृष्ठको समाचार हो यो। हात्तीका कारण गैडाटारवासी अनिदै शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा खबर बनाएको छ। जंगली हात्तीको आतंकले रौतहट चन्द्रपुर नगरपालिका 3 गैडाटार वन क्षेत्र नजिकका बासिन्दा राति घरमा सुत्न छाडेका छन्। रातको समयमा जंगली हात्तीको बथान गाउँमा पसेर घर भत्काउन र भण्डार गरिएको अन्न खान थालेपछि उक्त क्षेत्रका बासिन्दा रातको समयमा घर छाड्न बाध्य भएका हुन्। हात्तीका कारण गैडाटारवासी अनिदै गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो। मुगु मर्कारमा रोङ अझै जोडिएन सडक सञ्जालमा गोर्खापत्रको भित्री पृष्ठमा समाचार छ। मुगुको उत्तरी भेगमा पर्ने मुगु मकार चडको प्रयोग बढेको छ। मुगु मकारमा रोङ अझै जोडिएन सडक सञ्जालमा गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो। राजस्व भन्दा 1 खर्ब 56 अर्ब बढी सरकारी खर्च शीर्षक दिँदै नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार बनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा राजस्व भन्दा 1 खर्ब 56 अर्ब बढी खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार मंसिर मसान्तसम्म 3 खर्ब 99 अर्ब 59 करोड रुपैयाँ राजस्व संकलन भएको छ। राजस्व भन्दा 1 खर्ब 56 अर्ब बढी सरकारी खर्च नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय अनलाइनको झन्झट शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। सूचना प्रविधिको विकास र विस्तारले संसारलाई सानो गाउँ जस्तै बनाएको छ। सूचना प्रविधिको प्रयोग गरेर व्यापार व्यवसायमा प्रविधिकरण व्यापक हुँदै गएको छ। यसले न्यून लगानीमा कम जनशक्तिका माध्यमले समयको बचतका साथै व्यवसाय फस्टाउँदा मुनाफामा वृद्धि हुँदै गएको देखिएको छ। निजी क्षेत्रमा मात्र होइन, सरकारी क्षेत्रमा समेत सूचना प्रविधिको प्रयोग गरेर धेरै देशले सरकारी खर्चमा व्यापक कमी ल्याएका छन्। सरकार 4.0 भनिने डिजिटल सेवाले पारदर्शिता प्रवर्धन गरी सुशासन प्रदान गरिरहेका छन्। नागरिक कार्यालय नै नपुगी कम समयमा सेवा पाएर सन्तुष्ट हुन्छन्। अनलाइनको झन्झट शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। र तरकारीमा बिचौलियाको जालो शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय प्रकाशित गरेको छ। नेपालीको भान्सा महँगिनुको प्रमुख कारण तरकारीको महँगी पनि हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले तरकारीको मूल्य वृद्धि 33.99% बढेको देखाएको छ, जुन गत वर्षको तुलनामा अस्वाभाविक रूपमा उच्च हो। यो तथ्याङ्कले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले आम नेपालीको जीवनयापन कठिन बन्दै गएको संकेत गर्छ। गोलभेडाको मूल्य प्रति किलो 130 रुपैयाँ भन्दा तल झरेको छैन भने केराउको मूल्य प्रति केजी 170 रुपैयाँसम्म पुगेको छ। यस्तो अस्वाभाविक मूल्य वृद्धिको पछाडि बिचौलियाहरूको बलियो जालो प्रमुख कारक हो। तरकारी बजारमा बिचौलियाको जालो नराम्ररी जकडिएको छ। तरकारीमा बिचौलियाको जालो अन्नपूर्णको सम्पादकीयको शीर्षक हो यो।